Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईँ समक्षमा घरेलु ब्लग लिएर आएको छु। आशा छ हजुरहरूले मन पराउनुहुन्छ। आजको ब्लगमा चाहिँ विशेष गरेर सेलफोलिन लगाएको ब्लग छ र लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ। धन्यवाद।
हेलो गाइज, आज चाहिँ फेरि अब म घर एकछिन बसेको चाहिँ के भन्दाखेरि बर्खा लाग्यो। अब आज चाहिँ हाम्रो ब्लग अलिकति डिफ्रेन्ट भिलेज लेभल ब्लग हो। के भन्दाखेरि अब हाम्रो बर्खा लाग्यो अनि बर्खा लाग्दाखेरि चाहिँ हाम्रो छतहरूमा पानी जमिने गर्छ अनि अलिकति ड्याम हुने सक्छ गर्छ। ड्याम अब के भन्छ हाम्रो त्यो के भन्ने स्लेबमा चाहिँ चिसो पस्ने काम हुन्छ र त्यसले गर्दा चाहिँ माथिबाट यसो बाँसको लगाएर छाजन लाउने, सेलफोलिन लाउने काम हुन्छ। र आज चाहिँ हामी त्यो ब्लगमा तपाईँसँग साझा गर्छौँ। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै अब आउनुहोस्। आज हामी चाहिँ पहिला चाहिँ हामी निगालो काट्छौँ। निगालो काटेर त्यो तेर्सोमा अलिअलि मात्रै फेरबदल गर्ने हाम्रो प्लान छ। Thank you, बनिरहनुहोस् हामीसँग है। निगालो त छैन रहेछ। यो चाहिँ जैके दाईको बारी हो अनि दुईवटा जस्तो कि मागेको, तर निगालो त सबै मरिसक्यो रहेछ। यो ज्यादा छारी भयो भने पनि हुँदैन रहेछ यो निगालो। र हेरौँ जुन चाहिँ भए यसो टिपेर दुइटा जस्तो लाने। आउनुहोस्, पुरा टिपेछ है बेबीले। ए ओ झन्डै ल चिप आयौँ। त्यहाँदेखि यस्तो छ
डोरी।
डोरी माथि चाहिँ चढाउनु पर्छ होइन। सेलफोलिन र डोरी चाहिँ ल्याइयो, अब यहाँनिर लगाउने अनि ड्याममै फेरि दसैँको टाइममा खोलिदिने पानी रहेपछि।